नमस्कार, आइपिओ विश्लेषण कार्यक्रममा स्वागत छ। म प्रजिता बुढाथोकी। आज म आइपिओ विश्लेषण कार्यक्रममा म्युचुअल फन्ड इकाइको विश्लेषण गर्नेछु। प्राथमिक बजारमा आइपिओकै शीर्षकमा म्युचुअल फन्डका इकाइ निष्कासनमा आउने गरेका छन्। यही क्रममा माघ 24 गतेदेखि एनएमबी क्यापिटलले एनएमबी हाइब्रिड फन्ड L2 नामक योजना सञ्चालनका लागि इकाइ जारी गर्न लागेको छ। कतिपय लगानीकर्ताहरूले साधारण सेयर नै सोचेर पनि म्युचुअल फन्डको इकाइ खरिद आवेदन दिने गरेको गुनासो गरेका छन्। यो अवस्थामा आज म म्युचुअल फन्डको इकाइ र साधारण सेयरमा फरक छुट्टिने गरी विश्लेषण गर्नेछु। सबैभन्दा पहिला योजनाको इकाइ निष्कासनका सम्बन्धमा तयार समाचार प्रस्तुत गर्न चाहन्छु। एनएमबी क्यापिटल लिमिटेडले आफ्नै व्यवस्थापनमा सञ्चालन गर्ने गरी 10 वर्षीय अवधिको बन्दमुखी प्रकृतिको एनएमबी हाइब्रिड फन्ड L2 नामक योजना सञ्चालन गर्न लागेको छ। यसका लागि क्यापिटलले प्रति इकाइ 10 रुपैयाँ अङ्कित मूल्यका 1 अर्ब 20 करोड रुपैयाँ बराबरको 12 करोड इकाइ निष्कासन गर्न लागेको हो। क्यापिटलले कुल इकाइ मध्ये 1 करोड 68 लाख इकाइ कोष प्रवर्धक एनएमबी बैंक लिमिटेड तथा 12 लाख इकाइ योजना व्यवस्थापक आफ्नै लागि छुट्याएको छ। यी बाहेक बाँकी रहेको 10 करोड 20 लाख इकाइ भने सार्वजनिक निष्कासनमा ल्याउन लागि हो। माघ 24 गतेदेखि सार्वजनिक निष्कासनमा आउने यी इकाइ खरिदका लागि माग बमोजिम आवेदन परेमा भने छिटो अवधि माघ 28 गतेसम्म मात्र निष्कासनमा रहनेछ। यदि सो अवधिसम्म माग बमोजिम आवेदन नपरेमा भने फागुन 8 गतेसम्म बिक्री लम्बिने जानकारी योजना व्यवस्थापकले दिएको छ। आवेदन दिँदा न्यूनतम 100 इकाइदेखि अधिकतम 1 करोड 20 लाख इकाइसम्म माग गर्न सकिनेछ। क्यापिटलले यो योजना सञ्चालनका लागि इकाइ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट गत पुस 2 गते स्वीकृति पाएको थियो। तोकिएको अवधिभित्र न्यूनतम 6 करोड इकाइ बिक्री हुनुपर्ने व्यवस्था रहेको छ। यी इकाइ निष्कासन तथा बिक्री प्रबन्धको जिम्मेवारी समेत एनएमबी क्यापिटल लिमिटेडले नै पूरा गर्नेछ। बिक्री प्रबन्धकसँगै इच्छुक खरिदकर्ताहरूले सम्पूर्ण आसुवा सेवा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका कार्यालय मार्फत आवेदन दिन सक्नेछन्। साथै मेरो सेयर अनलाइन मार्फत पनि आवेदन दिन सकिने व्यवस्था रहेको छ। 10 वर्षको अवधि पश्चात परिपक्व हुने यो योजनाले कमाएको खुद मुनाफाको अनुपातमा इकाइको अंकित मूल्यका आधारमा मुनाफा वितरण गर्ने उल्लेख गरेको छ। धितोपत्र बजारमा लगानी गर्ने प्रमुख उद्देश्यका साथ सञ्चालनमा आउने यस योजनाले सञ्चित मुनाफा पुनः लगानी समेत गर्नेछ। यस योजनाको मुख्य उद्देश्य भनेको इकाइ धनीहरूको पुँजी सुरक्षित तवरले संरक्षण गरी निरन्तर रूपमा प्रतिफल प्रदान गर्नु रहेको छ। योजनाले सूचीकृत वा सूचीकृत हुने क्रममा रहेका सेयरहरू र स्थिर आम्दानी उपकरणका रूपमा रहेका मुद्दती निक्षेप र ऋणपत्रमा लगानी गर्नेछ। साथै पुँजी बजारको उतार चढावबाट उत्पन्न हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्य समेत योजनाले राखेको छ। योजनाको इकाइ निष्कासनका सम्बन्धमा तयार समाचारबाट यहाँहरूलाई कति इकाइका लागि आवेदन दिने, कहिलेसम्म आवेदन दिने र कहाँबाट आवेदन दिने भन्ने कुरा थाहा भयो होला भन्ने अपेक्षा गर्दै अब लाग्छु योजना व्यवस्थापकको परिचयतर्फ। एनएमबी हाइब्रिड फन्ड L2 को योजना व्यवस्थापकको रूपमा रहेको एनएमबी क्यापिटल लिमिटेड धितोपत्र व्यवसायी तथा मर्चेन्ट ब्याङ्करको रूपमा स्थापना भएको कम्पनी हो। यो कम्पनी एनएमबी बैंकको 100% सेयर रहेको सहायक कम्पनी हो। एनएमबी बैंक समेत यस योजनाको कोष प्रवर्धकको रूपमा रहेको छ। लगानीकर्ताले म्युचुअल फन्डको इकाइमा लगानी गर्दा योजना व्यवस्थापक कस्तो छ भन्ने कुरामा समेत विचार पुर्याउनु पर्ने हुन्छ। एनएमबी क्यापिटलको रजिस्टर कार्यालय बालुवाटार काठमाडौँमा रहेको छ। कम्पनी ऐन 2063 बमोजिम कम्पनी रजिस्ट्रारको कार्यालयमा 2067 साल जेठ 5 गते दर्ता भएको यो कम्पनीलाई 2067 साल भदौ 7 गते मर्चेन्ट ब्याङ्करको रूपमा कार्य गर्न नेपाल धितोपत्र बोर्डले अनुमति प्रदान गरेको थियो। यस कम्पनीले मर्चेन्ट ब्याङ्किङ सेवाहरू, निष्कासन तथा बिक्री प्रबन्धक, धितोपत्र प्रत्याभूति तथा सेयर रजिस्ट्रारको सेवाहरू प्रदान गर्दै आएको छ। 2070 साल जेठ 10 गते बोर्डले योजना व्यवस्थापक तथा डिपोजिटरी कार्य गर्ने र 2075 साल मङ्सिर 17 गते लगानी परामर्शको काम गर्न समेत कम्पनीलाई अनुमति दिएको छ।
अब के छ त योजना व्यवस्थापकको भावी योजना अनि रणनीति, त्यसबारे बुझौँ है त। योजना व्यवस्थापकले बजारको अवस्था हेरी यस योजनाको अतिरिक्त अन्य विभिन्न योजनाहरू समेत सञ्चालनमा ल्याउने बताएको छ। व्यवसाय विस्तारका लागि आफ्नो कार्यक्षेत्रभित्र रही कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आवश्यक स्वीकृति लिई इन्भेस्टमेन्ट तथा मर्चेन्ट ब्याङ्किङको क्षेत्र अन्तर्गत नयाँ सेवा सञ्चालन गर्ने, समय सापेक्ष नयाँ प्रविधिहरूको प्रयोग गरी देशभर आफ्नो सेवा विस्तार गर्ने योजना पनि अघि सारेको छ। नेपाली पुँजी बजारमा सामूहिक लगानीको सञ्चालन भएको करिब 12 वर्ष भएको छ। यस संस्था आफैले सञ्चालन गरेका दुई योजनाहरू परिपक्व भई हाल 3वटा योजना सञ्चालनमा रहेका छन्। योजना व्यवस्थापकको पुँजी संरचना कस्तो छ त, अब त्यसको पनि चर्चा गरौँ। योजना व्यवस्थापक एनएमबी क्यापिटल लिमिटेडको अधिकृत पुँजी 40 करोड रुपैयाँ र जारी पुँजी पनि 40 करोड रुपैयाँ नै रहेको छ। क्यापिटलको अधिकृत र जारी पुँजी बमोजिम हाल चुक्ता पुँजी 40 करोड रुपैयाँ नै कायम भएको छ। अब को को छन् त योजना व्यवस्थापकको सञ्चालक समिति र उच्च व्यवस्थापनमा, त्यसबारे पनि बुझौँ। योजना व्यवस्थापकको रूपमा रहेको एनएमबी क्यापिटलमा 5 सदस्यीय सञ्चालक समिति रहेको छ। रमेश प्रसाद लोहनी अध्यक्ष पदमा रहेका छन् भने सञ्चालकहरूमा मनिष जैन, हरिश्चन्द्र सुवेदी, योगेन्द्र बहादुर थापा छेत्री र सुदेश उपाध्याय रहेका छन्। योगेन्द्र बहादुर थापा छेत्री र मनिष जैन स्वतन्त्र सञ्चालकका रूपमा रहेका हुन्। कम्पनीको उच्च व्यवस्थापनमा प्रमुख कार्यकारी अधिकृतको रूपमा दिपेश कुमार वैद्य र चिफ बिजनेस अफिसरमा आशिष राज पाण्डे रहेका छन्। कार्यक्रमको अन्त्यमा योजनाको इकाइ कारोबारका सम्बन्धमा थोरै प्रश्न पार्नेछु। आइपिओको सम्बन्धमा कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्थदेखि त्यसको 3 गुणासम्मको मूल्य रेन्ज धितोपत्र दोस्रो बजार सञ्चालकले पहिलो कारोबारका लागि तोक्ने व्यवस्था छ। एफपिओको बजार मूल्य भने एफपिओ सूचीकृत पछिको कारोबारका लागि कारोबारमा आउने दिनमा कायम हुने सम्बन्धित कम्पनीको सेयर मूल्यलाई आधार बनाइन्छ। आइपिओ र एफपिओको अङ्कित मूल्य 100 रुपैयाँ तोकिएको छ भने आइपिओ र एफपिओ प्रिमियम मूल्यमा समेत जारी गर्न सकिने व्यवस्था छ। म्युचुअल फन्ड इकाइको अङ्कित मूल्य भने 10 रुपैयाँ तोकिएको छ। म्युचुअल फन्डको पहिलो कारोबार मूल्य बजार सञ्चालकले अङ्कित मूल्यका आधारमा नै तोक्ने गरेको छ। दोस्रो बजारमा कारोबार समेत गर्न मिल्ने गरी बन्दमुखी प्रकृतिका योजनाको इकाइहरू मात्र सूचीकृत हुन्छन्। हाल नेपालमा बन्दमुखी र खुल्लामुखी गरी दुई प्रकारका म्युचुअल फन्ड सञ्चालनमा रहेका छन्। जसरी कम्पनीहरूले नाफा भएको खण्डमा मुनाफाका रूपमा शेयरधनीहरूलाई लाभांश वितरण गर्ने गर्दछन्, त्यसरी नै म्युचुअल फन्डहरूले पनि मुनाफा भएको अवस्थामा प्रतिफलका रूपमा नगद लाभांश वितरण गर्ने गर्दछन्। निश्चित अवधि तोकेर जारी हुने म्युचुअल फन्डका इकाइ धनीहरूले योजना परिपक्व भए पश्चात आफ्नो कायम इकाइका आधारमा सम्पत्ति बाँडफाँडमा सहभागी हुने अवसर पाउँछन्। योजना व्यवस्थापकले योजना परिपक्व भए पश्चात कायम सम्पत्तिहरूलाई नगदमा परिणत गरी इकाइ धनीहरूलाई स्वामित्वका आधारमा भुक्तानी दिने व्यवस्था रहेको छ। आइपिओ विश्लेषणको आजको प्रस्तुतिमा म्युचुअल फन्डको इकाइ विश्लेषण गरियो। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कृपया कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया भए अवश्य लेख्नुहोला। लगानीको महत्त्वपूर्ण आधारमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी इकाइ खरिद गर्न अनुरोध गर्दै आजको लागि कार्यक्रमबाट बिदा माग्छु। नमस्ते।